नमस्ते, म पुकार महर्जन। म आज तपाईलाई हार्ड डिस्क डिफ्र्यागमेन्टेसनको बारेमा केही भन्न गइरहेको छु। नर्मल्ली त हामीले हार्ड डिस्कमा फाइलहरू स्टोर गर्दा suppose JPG, MP3, video, Word document कुनै पनि फाइलहरू सेभ गर्दाखेरि यो हार्ड डिस्कमा गएर बस्छ। यो हार्ड डिस्कमा फाइलहरू सेभ गर्ने यो रिड एन्ड राइट हेड भन्नेले हाम्रो यो प्लेटर भनेको हाम्रो हार्ड डिस्कको सेभ हुने स्टोरेज हो। यो प्लेटरमा हाल्ने र निकाल्ने काम यो हेडरले गर्छ। यसमा हामीले कुनै पनि फाइल डकुमेन्ट होस् या प्रिन्ट फोटोज होस् या MP3 होस्, जे पनि फाइल यसलाई कपी गर्ने काम यसले गर्छ। यसले प्रत्येकचोटि कपी हुँदाखेरि यो तल माथि तल माथि भएर यसले यसमा राइट गर्ने अथवा रिड गर्ने अथवा डिलिट गर्ने काम गर्छ। सपोज यसमा फाइलहरू हामीले कपी गर्दा कसरी बस्छ भन्ने म सिकाउन गइरहेको छु। सपोज यो कालो भाग मैले यो हार्ड डिस्कको भित्रको स्पेस हो भन्ने यसलाई गेस गर्दैछौँ। अब यसमा हामीले डाटाहरू कपी गर्दाखेरि कसरी बस्छ त? सपोज यो फोटो फाइल हो रे। फोटो फाइल हामीले हार्ड डिस्कमा सेभ गरेका छौँ रे, ल मानौँ यो फोटो फाइल सेभ गरौँ। त्यसपछि हामीले MP3 file पनि हार्ड डिस्कमा कपी गऱ्यौँ नि। त्यसपछि भिडियो फाइल, त्यसपछि अफिस डकुमेन्ट फाइल। यसरी हामीले हार्ड डिस्कमा फाइलहरू सेभ गरेको हुन्छौँ, जसको कारणले गर्दाखेरि यो हाम्रो हेडलाई अब फोटो फाइल खोज्नु पर्यो भने, यो फाइल खोज्नु पर्यो भने एकचोटि यो यता हल्लिन्छ र अर्को फोटो फाइल खोज्न यता परपट्टि छ, यो फाइललाई खोज्न फेरि यतातिर आउँछ, यो हेडलाई फेरि अर्को फोटो फाइल खोज्न फेरि यता जान्छ, यता अर्को, अनि फोर्थ फोटो फाइल खोज्नलाई फेरि यता जान्छ। त्यसै गरी भिडियोमा पनि सेम प्रोसेस र MP3 मा पनि सेम प्रोसेस र वर्डमा पनि सेम प्रोसेस यसले गर्छ। यसलाई धेरै प्ले गर्नुपर्छ, यसले धेरै यो हेडलाई प्ले गर्नुपर्ने हुनेछ। यसले गर्दा कम्प्युटर स्लो भइरहेको हुन्छ। जब हामीले हार्ड डिस्कलाई डिफ्र्यागमेन्ट गर्छौँ त्यसपछि के हुन्छ त? र त्योभन्दा पहिला हामीले कसरी डिफ्र्यागमेन्ट गर्छौँ त्यो म तपाईँलाई सिकाउँछु। सर्वप्रथम आफ्नो माई कम्प्युटरमा जानुहोस्। अब कुन ड्राइभलाई डिफ्र्यागमेन्ट गर्ने हो त्यसमा राइट माउस क्लिक गर्नुहोस् र यसको प्रोपर्टिजमा जानुहोस्। यसपछि यसको प्रोपर्टिज अप्सन खोल्नेछ। त्यसपछि टुलमा जानुहोस् र यहाँनिर the option भनेर एउटा डिफ्र्यागमेन्ट नाउ भन्ने एउटा अप्सन आइरहेको हुन्छ। यसलाई डिफ्र्यागमेन्ट नाउमा क्लिक गर्नुहोस्। अनि हामीले कुन ड्राइभलाई डिफ्र्यागमेन्ट गर्न गएको, मैले ईलाई गर्न गएको हो र ईमा सेलेक्ट गर्नुहोस्, हाइलाइट गर्नुहोस् र यसलाई एनालाइज गर्नुहोस्। यो एनालाइज भइसक्यो। यसपछि यसलाई डिफ्र्यागमेन्ट डिस्क गर्नुहोस्। ल यो हुँदै गर्छ। यो भएपछि के हुन्छ त हाम्रो हार्ड डिस्कमा? डिफ्र्यागमेन्ट गरेपछि के हुन्छ त? डिफ्र्यागमेन्ट गरिसकेपछि यसले सबै फाइलहरूलाई मिलाएर राख्छ, यस्तो खाली खाली भएको स्पेसलाई हटाइदिन्छ। अब सपोज फोटो फाइल हो भने पहिला फोटो फाइललाई एरेन्ज गर्छ, फोटो फाइल सबै एकै ठाउँमा राखिदिन्छ। यसरी फोटो फाइलहरूलाई एरेन्ज गरेर राखिदिन्छ। त्यसपछि भिडियो फाइललाई पनि सेम गरी यसरी एरेन्ज गरेर राखिदिन्छ। यो चाहिँ डिफ्र्यागमेन्ट, यसलाई गर्नलाई अलि टाइम लाग्छ, तर गर्नु भयो भने तपाईँको कम्प्युटरको पर्फर्मेन्स एकदम राम्रो हुनेछ र हार्ड डिस्कको आयु पनि लामो हुनेछ। यसरी MP3लाई पनि यसले यसरी मिलाएर राख्छ। त्यसपछि यो डकुमेन्ट फाइललाई पनि यसले यसरी मिलाएर राखिदिन्छ। अब यो हार्ड डिस्कको यो हेडलाई अब फोटो फाइल खोज्नु पऱ्यो भने यसरी सरर खोजिदिन्छ र भिडियो फाइल पनि सेम गरी सरर खोजिदिन्छ। यसले एरेन्ज गरेर राखिसकेको हुन्छ।
त्यसै गरी MP3 file र वर्ड फाइल यसो गरी सरर खोज्नेछ। यसो गर्नुभयो भने तपाईँको कम्प्युटर धेरै स्मुथ र हार्ड डिस्कको लाइफ टाइम पनि, हार्ड डिस्कमा ब्याड सेक्टर लाग्ने प्रब्लम पनि धेरैमा कम हुन्छ। Thank you हेरिदिनु भएकोमा। Don't forget to hit like and subscribe my channel. Bye bye.